पुन्टे ओइ ल दाजुभाइ लाग्यो। अब खत्रै जोत्ने आज। हिजो चाहिँ गोरु खेदाउँदै ठिक्क भयो। अनि फाइनल्ली माउरी पनि आइसकेको छ। यहाँ चाहिँ
उठ्दैन त।
अस्ति नै लिपेको थिएँ मजाले। अनि उताबाट आउँछ अब
खै त। एक दुईवटा।
धमाधम साथीहरूले मह बनाउनु सुरु गरिसकेको छ। अब चिटिके लाएर खाने हो, मह बेच्ने हो, पैसै पैसा। यो चाहिँ मैले के गरेको भने भित्र डुलो टालिदिएको छु, सानो बनाइदिएको छु, त्यो अरिङ्गालहरू छिर्दो रहेछ र अरिङ्गालले खान्छ भनेर। ल अब दाजुभाइ हामी गोरु लगेर जान्छौँ। अनि तल जोतिसकेर अनि यहाँ माथि आउनुपर्ने हुन्छ, घाँस पनि ल्याउनु पर्ने हुन्छ। चिटिके लाएर लाग्यो हो। त्यो बाछी बल गर्छ र म बाँध्ने हुन्छ त्यसलाई।
हिजो जस्तो कुदो भने फेरि अर्को टोना के गर्ने हो त दाइ?
एकजना अगाडि अगाडि, एकजना पछाडि पछाडि।
यहीँ रोकौँ है त एकछिन, म हाला नलाउँ है, लाउने।
ल ल जा जा। बिहानभरि घाँस दिएको अझै चर्दैछ, कति खाँदो रहेछ गोरुले। जा 11 भइसक्यो, घाँस झन् अघाउँदैन भनेर दिएको बिहानभरि। जा ए घाम किलिक्की लाग्यो, राति पानी पर्यो फेरि। अब यो हिजो आधी पनि जोत्नु सकिएन, गोरु कुदेर फेरि बानी भयो थुप्रो नजोतेको। अनि बिस्तारै हिँड्छ। आइज फेरि माले मेलो पस, आइज पस आइज ओइ फेरि आइज, उभो आइज, उभो आइज माले उभो आइज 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 तँलाई अहिले आइज। यहाँ अलिअलि दाँतो लाउनु। ओइ तेरो जोस पोख्न। अहिले घाममा दनक खाएको बेला पनि थाहा पाउँछस्।
यहाँ होइन, हिजो हिजो हो, हाइट नखेल है केटा हो। अलि मिलेन उता।
कोदो गोड्ने धमाधम।
यहाँको छोरा छोरीले त्यसरी मार्नु पाइन्छ?
हजुर हस्, म जोतिसकेर आउँछु। म जोत्दैछु। सयपत्री फुल पनि फुलेछ। अब पानी लगेर जान्छु। आइआइआइआइआइआइआइआइ,
त्यहाँ त पानी छैन।
त्यो पनि खानुहुन्छ होइन? घाम लाग्छ कि भनेको, फेरि पानी पर्यो राति, यो झार नमर्ने भयो। के भयो के भयो, अब यसलाई फेरि अलिक पछि जाेतेर ताँदै लाउनु पर्ने भयो। केटो चाहिँ निकै गले जस्तो छ आज, जोतिसकेकै छैन। साह्रै घाममा फ्या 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 भएर एकछिन रेस्ट गराउँदैछौँ। यो चाहिँ बलियो छ, अर्को चाहिँ साह्रो पर्यो धेर घाममा, बुढो पनि भयो त्यो चाहिँ। अब यति छ, एकछिन रेस्ट गराएर यति सकेर माथि जानु पर्ने छ। ल हामी चाहिँ तल बारिसकेर माथि लाग्यो, माथि जोत्नु पर्ने छ। हो रे, हो फेरि चढ्ने बेला चढिस्। जा जा। अब एकछिन जोतौँ, कति जोतिन्छ, नत्र अब भोलि। ल जा, ल म चाहिँ त्यहाँ तल घाँस काट्छु। ल गमुलै छ कि, गमुलो चाहिँ यो धेरै मोटा आएर हिँड्नु नसकिनेहरू। ल यसरी जोताइ हुँदैछ। यति जोतेन भने चाहिँ के हुन्छ भने त्यो पुरानो घाँस फेरि पलाउँछ अनि फेरि घाँस काट्नु पर्ने हुन्छ। त्यही भएर अहिले जोतिराख्यो। अनि अब दसैँ तिहार पछाडि फेरि जोत्यो अनि तोरी छर्ने कि गहुँ छर्ने त्यस्तो हुन्छ, सजिलो हुन्छ। त्यही भएर जोतिराखेको हो। घाम लाग्यो भने अलिक सुक्छ कि भनेर, तर के को घाम लाग्नु अब यस्तो चाहिँ। दिउँसो चाहिँ एकछिन घाम लाग्यो। अनि यो अब यो सकेर यो तल्लो छ, तल्लो घाँस काट्नु बाँकी छ अलिकति, त्यहाँ घाँस काट्छु अब म। यो पनि काट्नुपर्ने छ अनि भोलि पनि जोताइ हुन्छ। ल ल म चाहिँ अब यो गरा काटिसकेर यहाँ जोत्नुपर्ने हुन्छ फेरि। केटोले माथिल्लो गरा जोत्दैछ, फोक्टा छ। अनि गोरु खासै हिँडेन आज, धेरै हो नि त नजोतेको गोरु, अनि हिँड्नु सकेको छैन, बिसाउँदै बिसाउँदै जोत्दैछु। माथि चाहिँ लगभग सकिन्छ होला।
अनि यो चाहिँ आमा घाँस काटेर भोलि मात्र जोताइ हुने भयो यो चाहिँ। ल ल केटाहरू गलेर लथरन्न भइरहेछ, तर आज जोत्दै भयो भने एकछिन बिसाउँदै चराउँदै गरेर केटोको भुँडी चाहिँ टन्न छ हो, अघाइरहेछ। यिनीहरू चाहिँ मलाई लाग्छ खाँदै सुत्दै बस्दै गरेर पनि जोत्नु नसकेको हो, धेरै भयो नि त यो खाँदै बस्दै गरेको, हिँड्दै नहिँडेर बल्ल बल्ल माथिको पनि सक्यो। पानी सिमसिम पर्दैछ, म घाँस काटेर आइसकेँ। अब भने आजको काम लगभग लगभग सकियो भन्दा हुन्छ। पानी परेन भने चाहिँ म एक भारी जति घाँस काट्छु, पऱ्यो भने चाहिँ म काट्दिनँ, थकित पनि भयो। मल चाहिँ यहाँ पुरै खाल्डोमा भरिसकेको छ। यो माथिबाट फेरि यहाँ सेउला लगाएर पुर्ने भनेको गोरु लगाइसकेपछि। ल ल यहाँ अलिअलि थियो घाँस, यहाँ पनि काटिसक्यो। अनिस भाइले सघायो एकछिन। अब भोलि चाहिँ तल बाँकी छ, अनि यहाँ जोत्ने। अनि सबै दुबो र सिरो मात्र छ। यहाँ चाहिँ मसिनो मसिनो कागतीतिर त्यो गोरुले जोत्ने प्लान गरियो। ल खत्रै काम गरियो आज पनि। तल जोती ओरी अब भोलि पनि जोताइ हुनेवाला छ। पानी एकछिन पर्यो अनि फेरि रोक्यो। अनि म चाहिँ घाँस काट्नु पर्यो भनेर एक गाडी त काटियो। ल आज रात पऱ्यो, आराम पनि गर्नुपर्ने हुन्छ। काम चाहिँ बाबालाई गरियो। ल यिनीहरू धेर खाँदै बस्दै गरेर मोटाएर हिँड्नु नसकेर आज जोत्नु नसकेर के गयो। ल घाँस पनि काटिसक्यो। अब भने एकछिन खाना खाएर जोत्नु सुरु गर्ने हो। आमामामा यत्रै गरम भएछ त। अब घाम लागेपछि दामी हुन्छ माटो। जा केटा हो, जा जा। ल आज सक्नुपर्छ है। जा हो जा हो जा उता आइज। ल गुटुङ टुङ पारेर जोताइ हुँदैछ। अब यति जोतेपछि चाहिँ झारहरू पल्टेकोहरू मर्छ, माटो खकुलो हुन्छ। यस्तो छ ल। अच्छा हौ, कमेला पनि कति हौ। हेलो ल पानी पनि खत्रै पर्यो, हतार हतार जोत्नु त सकियो। यहाँ पनि जोतेँ कागती बारीमा, तर जोतेपछि के भयो, पानी परिदियो, घाम लाग्छ होला भनेको यस्तो छ। अब त्यसको जोत्यो, कागती मसिनो मसिनो थियो र पनि गोरुले किल्चेर भाँच्यो एक दुईवटा। ल